यो आमाशयको क्यान्सर भइहालेमा के कस्तो उपचार विधि गर्ने भन्ने पनि सोध्न खोज्नु भएको छ है। अब के छ भन्दा आमाशयको क्यान्सरबाट कसरी बच्ने भन्ने पहिले क्वेसन दिनुभयो। आमाशयको क्यान्सर हुनलाई पनि नि यो पनि ठ्याक्कै चाहिँ नि ग्यास्ट्राइटिस र अल्सरसँग चाहिँ सम्बन्ध छ। हेर्नुहोस्, जुन ब्याक्टेरियाले ग्यास्ट्राइटिस बनाउँछ नि त्यही ब्याक्टेरियाले चाहिँ नि अल्सर बनाउँछ भनौँ न, त्यही ब्याक्टेरियाले चाहिँ नि क्यान्सर बनाउँछ। मैले भनेको थिएँ नि पहिला एट्रोफिक ग्यास्ट्राइटिस हुन्छ, एट्रोफिक ग्यास्ट्राइटिस हुँदाखेरि चाहिँ 2%लाई चाहिँ नि क्यान्सर हुने चान्स हुन्छ भनेको थिएँ नि। त्यही एच पाइलोरी भन्ने ब्याक्टेरियाबाट चाहिँ नि एडेनोकार्सिनोमा भन्ने हुन्छ है। त्यसबाट के गर्छ भने त्यो चाहिँ नि त्यहाँभित्रको चाहिँ झिल्ली चाहिँ पातलो हुँदै जान्छ, त्यहाँ चाहिँ नि मेटाप्लाजिया हुन्छ, पछि डिस्प्लाजिया भनेर भन्छौँ हामी। त्यो टेर्मिनोलोजीहरू पनि बुझ्न गाह्रो होला होइन। त्यहाँभित्र भएको जुन चाहिँ नि नर्मल खालको झिल्ली छ नि त्यो झिल्लीमा चाहिँ अर्कै झिल्ली आएर बस्छ भनौँ, अर्कै ब्याक्टेरिया आउँछ, त्यसबाट त्यसलाई म्युटेसन भन्छौँ क्या हामी। अनि त्यहीँबाट चाहिँ नि क्यान्सर चाहिँ डेभलप हुन्छ, त्यही ब्याक्टेरियाले गर्दा डेभलप हुन्छ है। एउटा त्यो हो। अर्को चाहिँ नि भिटामिन B12 deficiency हुनेमा पनि एट्रोफिक ग्यास्ट्राइटिस हुन्छ, त्यसमा पनि अर्को चाहिँ नि कार्सिनोइड क्यान्सर भन्ने हुन्छ है। अनि अर्को चाहिँ नि यही चाहिँ नि माल्ट लिम्फोमा भनेर भन्छ, लिम्फोमा भन्ने नि हुन्छ पेटको क्यान्सरहरू नि, उनीहरू एकदम कम हुन्छन्, 5%भन्दा कम छन् भनेदेखि एच पाइलोरीबाट हुने क्यान्सर चाहिँ नि 95%भन्दा बढी हुन्छ हेर्नुहोस् एच पाइलोरी ब्याक्टेरियाले। त्यसबाट ब्याक्टेरियाको हामीले चाहिँ नि समयमै बायोप्सी लिएर औषधि उपचार गर्न सक्यौँ होइन, उसलाई इराडिकेट गर्न सक्यौँ भनेदेखि क्यान्सरबाट बच्न क्षमता बढी हुन्छ, सक्छौँ हामी। त्यसो भएर क्यान्सर भयो कि भएन भनेर त्यसो भएर अब सिम्टमहरू छन् होइन। अब केही हामीले चाहिँ अलार्म सिम्टम भनेर भन्छौँ है। अलार्म सिम्टम भनेर भनेको चाहिँ नि अब अल्सर भयो होइन, ग्यास्ट्राइटिस भयो भनेदेखि त्यसलाई पटक पटक भमिटिङ भयो भनेदेखि त्यसमा कतिखेर इन्डोस्कोपी गर्ने कतिखेर इन्डोस्कोपी नगर्ने भन्ने हुन्छ नि। क्यान्सर भएको पत्ता लगाउनु हामी त इन्डोस्कोपी नै गर्नुपर्छ हेर्नुहोस्। पहिलाको जस्तो विधि बेरियम मिल खुवाएर बेरियम स्वालो गराएर त्यसरी चाहिँ अहिले चाहिँ त्यो चाहिँ एकदम पुरानो भइसक्यो, त्यति इफेक्टिभ पनि छैन, सेन्सिटिभ पनि छैन। अहिले चाहिँ सबभन्दा सेन्सिटिभ इन्डोस्कोपी हो। त्यसो भएर इन्डोस्कोपी कतिखेर गर्ने त भन्दाखेरि यस्तो सिम्टमहरू जस्तै 50 वर्षभन्दा माथिकोलाई चाहिँ आयो भनेदेखि तपाईँको यस्तो केही सिम्टम बान्ता हुने, पेट दुख्ने, ढाडिने, पेट ढाडिने, खाना अरुचि हुने भयो भने हामी चाहिँ तुरुन्तै अपरेसन, तुरुन्तै चाहिँ इन्डोस्कोपी गरे हुन्छ। 50 वर्षभन्दा तलकोलाई यदि चाहिँ 1 महिनाभन्दा बढी नि अब पेट ढाडिएको छ, खाना अरुचि हुन्छ होइन, वाक वाक लाग्छ, अमिलो पानी आउँछ भनेदेखि हामी त्यतिखेर चाहिँ इन्डोस्कोपी गर्नु पऱ्यो। इन्डोस्कोपीबाट पत्ता लगाउने हो यो होइन। र अलार्म सिम्टम भन्नाले चाहिँ अब तुरुन्तै अपरेसन, तुरुन्तै चाहिँ हामीले हेरिहाल्नुपर्ने चाहिँ कसैलाई बान्ता भयो, के अरे कसैलाई चाहिँ रगतै बान्ता भयो र दिशाबाट रगत गयो भने त्यो अल्सरबाट पनि जान सक्छ, क्यान्सरबाट पनि जान सक्छ है। अनि अर्को चाहिँ बान्ता हुन्छ, प्राय गरी बान्ता हुन्छ, अनि ऊ दुब्लाउँदै गयो, वेटहरू घट्दै गयो, उसको 5%भन्दा बढी चाहिँ शरीरको वेट घटेर गएको छ, त्यो 5-6 महिनाभित्रमा 5%भन्दा वेट चाहिँ म दुब्लाउँदै गएको छु भन्यो होइन। कसैलाई चाहिँ रगत एकदम कमी हुँदै गयो, क्यान्सरले पनि रगत कमी हुँदै जान्छ भने पेटको क्यान्सर। यस्ता किसिमका सिम्टमहरू देखियो भनेदेखि हामीले चाहिँ तुरुन्तै इन्डोस्कोपी गरेर ऊ चाहिँ गर्नुपर्छ, हामीले चाहिँ नि यो क्यान्सर हो कि भनेर पत्ता लगाउनुपर्छ क्यान्सरको लागि नि। त्यसो भएर यी क्यान्सरका सिम्टमहरू चाहिँ नि अब मान्छेको तौल घट्ने, खाना अरुचि हुने, खाना मन नलाग्ने, बान्ता हुने, पेट ढाडिएर आउने, त्यतिकै अनि कोही मान्छे चाहिँ पहेँलो हुँदै जाने, रगत कम हुन्छ पहेँलो हुँदै जाने, र अनि काम गर्ने इच्छा नहुने एकदम आदि लक्षणहरू यसबाट देखिन्छ। उपचार विधि के छ भन्दाखेरि अहिले चाहिँ नि अब ल्याटेस्टमा अहिले इन्डियामा पनि आइसक्यो, हाम्रो नेपालमा पनि अब अलिअलि सुरु हुन लागेको छ होइन। सुरुमै इन्डोस्कोपी गरेर पहिले पत्ता लगायो, सुरुकै अवस्थामा क्यान्सर पत्ता लगायो पेटको भनेदेखि चाहिँ नि त्यो त फैलिने फर्स्ट स्टेजमै पत्ता लगायो, त्यो चाहिँ कस्तो यस्तो यस्तो माथि नै छ होइन, भन्नु त तलतिर मसल लेयरसम्म पुगेको छैन, यहाँ त लेयरहरू 3-4 चारवटा लेयर हुन्छ होइन, म्युकोजा सब म्युकोजासम्म छ भनेदेखि हामी चाहिँ नि अर्ली क्यान्सर डिटेक्सन गरेर त्यसलाई चाहिँ नि इन्डोस्कोपी विधिबाटै काटेर फाल्न सक्छौँ। हेर्नुहोस्, सब म्युकोजल रिसेक्सन अथवा सब म्युकोजल रिसेक्सन भनेर भन्छ, त्यो काटेर फाल्न सकिन्छ है। अनि इन्डोस्कोपिक सब म्युकोजल रिसेक्सन भन्छ त्यसलाई है। अनि इन्डोस्कोपी अब त्यहाँभन्दा सब म्युकोजाभन्दा तल गयो भने endoscopy mucosal resection पनि हुन्छ, इन्डोस्कोपिक सब म्युकोजल रिसेक्सन हुन्छ। सब म्युकोजासम्म अब मसलमा गयो भने त्यो तलतिर गइसक्छ, ब्लड भेसलहरू छुन्छ, त्यसरी मेटास्टासिस हुने चान्स बढी हुन्छ, त्यो सर्ने चान्स त्यहाँभन्दा टाढा गयो, त्यहाँको रिजनल लिम्फ नोडहरूमा पुगिसक्यो भनेदेखि त्यसलाई काट्न सकिन्न होइन। अब सबभन्दा बढी क्यान्सर कहाँ हुन्थ्यो त भन्दाखेरि चाहिँ जापानमा हुन्थ्यो, जापान चाइना यतातिर। जापानले अहिले चाहिँ सबभन्दा धेरै क्यान्सर भएको अहिले त्यहाँ घटायो हेर्नु सबभन्दा, किनभने त्यहाँ पहिले चाहिँ सबैलाई चाहिँ नि अलिकति सिम्टम हुँदा बित्तिकै उनीहरूले चाहिँ इन्डोस्कोपी गर्ने, पत्ता लगाउने, अनि तुरुन्तै चाहिँ त्यो चाहिँ काटेर फालिदिने। त्यसो भएर उहाँ चाहिँ अहिले एकदम कम भएर गयो। यो अर्ली क्यान्सर भयो। अब ठुलो अब लेट स्टेज क्यान्सर भयो भने त पुरै टोटल क्यान्सरलाई काटेरै फाल्नुपर्छ हेर्नुहोस्। त्यो यो चाहिँ चौथो नम्बरमा पर्छ हेर्नुहोस्। पेटको क्यान्सर नि मध्ये चाहिँ चौथो नम्बर क्यान्सरमा पर्छ हेर्नुहोस् है। त्यसो भएर यसले चाहिँ नि सबभन्दा 1 2 3 4 मा 4 नम्बरमा पर्छ क्या मान्छे मार्नेमा नि। र क्यान्सर ठुलो क्यान्सर भयो भनेदेखि बाँच्ने 5 वर्षमा बाँच्ने चान्स पनि 5 वर्षभन्दा कम हुन्छ हेर्नुहोस्, अपरेसन गरिसकेपछि पनि नि। स्टोमाकै काटेर फाल्नु पऱ्यो, त्यो भएको पुरै पार्ट नि जुन आमाशय नै काटेर फाल्नुपर्छ। तल रहेछ भनेदेखि आधा काटेर फाल्छौँ र आन्द्रा ल्याएर जोड्ने, माथिको रहेछ भने त पुरै पुरै फाल्नु पऱ्यो, तल ल्याएर आन्द्रा ल्याएर जोड्ने हेर्नुहोस्। त्यो पाचन प्रक्रिया पनि गडबड हुने भयो हेर्नुहोस्, किनभने आमाशय नै नभएपछि त त्यसले पचाउने कामहरू कम भयो नि। त्यसो भएर त्यही दुईवटा हो विधि। अनि त्यसपछि चाहिँ केमोथेरापी दिने हो होइन, अरू त के कुनै उपाय छैन। अब लेट क्यान्सरमा आयो, अब खाना जाने नली नै ब्लक गरेको छ भनेदेखि अब त्यसलाई के गर्ने, त्यहाँ चाहिँ अब तलबाट ल्याएर चाहिँ नि प्यालिएटिभ ट्रिटमेन्ट भन्छौँ, जस्तै उसलाई खाना मात्रै सजिलो होस् होइन, नाकबाट पाइप हालेर हुन्छ कि अथवा यहाँबाट पेटबाट पाइप हालेर हुन्छ होइन, त्यो तिनीहरूलाई चाहिँ खाना मात्रै बचाउने बाँचिन्जेलको लागि नि त्यति सक्सेस चाहिँ हुँदैन। त्यसमा केमोथेरापी पनि दिन्छौँ हामी त्यसमा। सक्सेस अब त्यति धेरै छैन हेर्नुहोस्, किन 30% जति बाँच्छ भनेर लिटरेचरले भनेको छ होइन। काटिसकेपछि अब अर्ली डिटेक्सन भयो भने त राम्रो भइहाल्यो नि। अर्ली डिटेक्सन हुन्छ। पहिल्यै स्टेजमा हामी चाहिँ म्युकस मेम्ब्रेनमै हुँदाखेरि क्यान्सरहरू पहिले पत्ता लगाउँ। अहिले त त्यो पत्ता लगाउने चाहिँ इन्डोस्कोपीको विधि पनि आएको छ, एनबिआई भनेर चाहिँ न्यारो ब्यान्ड इमेजिङ भन्ने, ठ्याक्क त्यहाँनिर लगेर हामीले चाहिँ लाइट हाल्छौँ नि। अहिलेको हाम्रो साधारण किसिमको इन्डोस्कोपी भन्दा त्यसमा चाहिँ नि न्यारो ब्यान्ड इमेजिङ भन्ने छ, त्यसले गर्दा चाहिँ ठ्याक्क त्यो क्यान्सरको सेललाई चाहिँ नि यो त्यस्तो किसिमको डिफ्रेन्ट देखाइदिन्छ भनौँ न। त्यहाँबाट बायोप्सी लियो, बायोप्सी लिँदा बित्तिकै थाहा भइहाल्छ हेर्नुहोस् है। कन्फोकल माइक्रोस्कोपी भन्ने छ अहिले, त्यहीँ पनि माइक्रोस्कोप गऱ्यो भने अहिले त इन्डोस्कोपीमा विधिमा पनि धेरै धेरै प्रगति भएर आयो, त्यहीँ तुरुन्तै थाहा हुने, तुरुन्तै निकाल्न सकिने त्यस्तो किसिमको विधिहरू भइरहेको छ। किनभने यसले चाहिँ धेरै दुःख दियो मान्छेहरूलाई क्यान्सरबाट, पेटको क्यान्सरले नि। अब फर्स्ट स्टेजमा देखि त त्यही ग्यास्ट्राइटिस के हो हेर्नुहोस्, ग्यास्ट्राइटिसमा जे हुन्छ नि खाना अरुचि हुने होइन, पेट ढाडिने, ढ्याउडुस्सो हुने, त्यही नै हो। त्यही हुँदाखेरि नै तपाईँले चाहिँ अब अर्ली नै चाहिँ नि अब बानी पनि खराब छ, चुरोट खाने छ होइन, चुरोट खानेहरूलाई बढी हुन्छ, अल्कोहल छ होइन। अनि यसमा चाहिँ नि जस्तै कि भुटेका चाहिँ अब जस्तै यो कार्बोनेटेड खानाहरू जस्तै जसले चाहिँ बार्बिक्यूहरू बढी खान्छ होइन, अँगारमा बनाएका चिजहरू, अनि साल्टेड चिजहरू बढी चाहिँ नि नुनमा राखेका चिजहरू नि, नुनिला चिजहरू, प्रिजर्भ गरेका चिजहरू खान्छ। जस्तै युरोपतिर चाहिँ त्यो यो पोर्कहरू नि, पोर्कको मासु चाहिँ नि त्यो नुनमा ऊ राखेर चाहिँ खाने चलन हुन्छ, जस्तै यो युरोपतिर, क्यानाडातिर, यतातिर नि त्यो खाँदाखेरि पनि त्यसले पनि बढी गराउँछ हेर्नुहोस् है। त्यसो भएर ती खानेकुराहरू खाने, नाइट्रेट्सहरू भएको खानेकुराहरू बढी खाने, यिनीहरूलाई चाहिँ नि बढी क्यान्सर हुने चान्स चाहिँ हुन्छ। हाम्रोमा अहिले पहिला पहिला त हामी धेरै देख्थ्यौँ होइन, हाम्रो प्रायः गरी चाहिँ लेट स्टेजमै आउँछ हेर्नुहोस् होइन। हाम्रोमा चाहिँ प्रायः गरी चाहिँ मान्छे चाहिँ बान्ता भइसकेर पेटमा खानेकुराहरू जान नसक्ने हुन्छ नि तलतिर भएको क्यान्सरमा, बान्ता भएर खाना नरोचेर अनि पछाडि चाहिँ दुब्लाएर त्यो लेट स्टेजमा आउँछ हेर्नुहोस्। कोही चाहिँ नि अपरेसन गरेर राम्रो भएको चाहिँ 50% जति जे होस् हामीले चाहिँ नि अपरेसन गरेर बचाउन सकेका छौँ यहाँ आएकोहरूमध्ये। अहिले चाहिँ धेरै डिटेक्सन हुन्छ, अहिले त हामी अलिकति देख्यौँ भने हामी बायोप्सी लिइहाल्छौँ। त्यसो भएर अहिले अर्ली क्यान्सर पनि अब आइदियो भनेदेखि त हो नि प्यासेन्ट हुनु। अब हाम्रो यहाँ चाहिँ स्क्रिनिङ सिस्टम छैन हेर्नुहोस् कि चाहिँ हाम्रो चाहिँ अब अहिले चाहिँ हाम्रो यो इन्सुरेन्स सुरु भएको छ, लागु भएको छैन। इन्सुरेन्समा कभर, यसलाई कभर गरिदिएर नि इन्सुरेन्सले कभर गरिदिने इन्डोस्कोपी पनि भनेर त्यसरी लाग्थ्यो, अथवा 50 वर्षभन्दा माथि पुगेकोलाई दिने अथवा यस्तो सिम्टम भएकोलाई दिने भनेर त्यसरी चाहिँ नि पेमेन्ट गर्ने तरिका मिलाइदियो भनेदेखि अब यो चाहिँ अलिकति कम भएर जान्छ, किनभने इन्सुरेन्सले कभर गर्यो भने नि, नत्र आफ्नै पैसाले गर्दाखेरि मान्छेहरू अब कोही आफ्नो इच्छाले आउँछ होइन, कोही हेल्थ कन्सियस भएर आउँछ, कोही चाहिँ नि आफै आफू पीडितै भएर आउँछ। उनीहरू पीडित भएर आउनेहरू बढी हुन्छ क्या हाम्रोमा, दुःख पाएर लक्षणहरू देखिएर लेट स्टेजमा आउनेहरू कम बढी हुन्छ। त्यसो भएर चाहिँ अब त्यसको रिजल्ट पनि अलिकति त्यति राम्रो छैन।